दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल भदौ महिनाको 7 गते शनिबार। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय नेकपा एमालेमा देखिएको निकै ठुलो विद्रोह, यसबारे महत्त्वपूर्ण जानकारी, केपी शर्मा ओलीले के फराएका त जवाब, यसबारे पनि महत्त्वपूर्ण समाचार छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने कहिले छोड्दैछन् त, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। नेपाली काङ्ग्रेसले के प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध फायर खोल्दैछ त, पुष्पकमल दाहाल प्रचण्डले के खेल खेले त, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत नलिएपछि अदालतले के के दियो त आदेश, यसबारे पनि महत्त्वपूर्ण समाचार छ। काठमाडौँमा बाढी र पहिरोले विटण्ड मचाएको छ, यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। दुर्गा प्रसाईको नयाँ पार्टीको नाम के भयो त, यसबारे पनि महत्त्वपूर्ण जानकारी रहेको छ। दर्शक महानुभाव, यसै बीच दुई पटक राष्ट्रपति भइसकेको व्यक्तिले पार्टीमा समस्या खडा गर्छन् भन्ने कल्पना पनि नगरिएको प्रधानमन्त्री केपी शर्मा ओलीको विद्यादेवी भण्डारीलाई जवाफ। विद्यादेवी भण्डारीको पार्टी सदस्यता नवीकरण नहुने प्रधानमन्त्री ओलीको चेतावनी। रविमाथि केपी शर्मा ओलीको आक्रोश, सातवटा अदालतले थुनेको छ, गाली हामीलाई गर्दछन्। प्रधानमन्त्री ओलीको वैधानिकतामाथिको रिटमा कारण देखाउ आदेश जारी, 11 गते छलफलका लागि बोलाइयो। बीपी कोइरालाको पाला जस्तो काङ्ग्रेस बनाउन म पार्टी सभापति बन्नै पर्ने भयो भन्दै नेपाली काङ्ग्रेसका नेता शशाङ्क कोइरालाको भनाई। नक्कली शैक्षिक प्रमाणपत्रको धन्दा चलाउने थाहा भएपछि कणेल पक्राउ परेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टीबाटै गर्यो निलम्बन। कोरियाको E7 भिसामा श्रमिक पठाउने जिम्मेवारी फेरि मेन पावरलाई दिने तयारी। देशको स्वतन्त्रतामाथि छिमेकी राष्ट्रवाद भएको हस्तक्षेप स्वीकार्य नहुने अध्यक्ष माधव कुमार नेपालको भनाई। टप एन T20 सिरिजमा नेपाल पाकिस्तानसँग 1 रनले मात्रै पराजित। न्यायपालिका अहिले गम्भीर सङ्कटमा रहेको नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठको भनाई। अखिल क्रान्तिकारीद्वारा भारत र चीन बीच लिपुलेक व्यापार सम्झौता विरुद्ध प्रदर्शन। काठमाडौँमा भीषण प्रदर्शनसँगै पुतला दहन लगायतका धेरै कार्यक्रम। समावेशी गणतन्त्रको सपना अपुरो रहेको पुष्पकमल दाहाल प्रचण्डको भनाई। र दर्शक महानुभावहरू, राष्ट्रिय सभाबाट नेपाल नागरिकता दोस्रो संशोधन विधेयक पनि पारित। काठमाडौँ उपत्यकाको ट्राफिक अस्तव्यस्त। भारी वर्षा भएपछि काठमाडौँ उपत्यका सवारी अस्तव्यस्त भएपछि धेरै ठुलो जाम। सडकमा उतारिए बोर्डिङ स्कुलका बस विद्यार्थी बोक्न छाडेर बाटोमा जाम गर्दै आन्दोलन। शिक्षकहरू फेरि सडकमा। महासङ्घले सार्वजनिक गर्यो आन्दोलनको कार्यक्रमका घोषणा। देशभर बाढी र पहिरो कहाँ के कति विटन्न मचायो त, यसबारे पनि महत्त्वपूर्ण समाचार लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि केपी शर्मा ओली फेरि आक्रोशित बनेका छन्। सातवटा अदालतले थुनेको छ, गाली हामीलाई गर्दछन् भन्दै निकै आक्रोश भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र रासपाका नेता कार्यकर्तामाथि आक्रोश पोखेका छन्। पार्टी कार्यालय च्यासलमा आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गरेर ठगेर सातवटा अदालतले थुनेको व्यक्तिले आफूलाई गाली गरिरहेको बताएका छन्। प्रधानमन्त्री ओलीले भने, अहिले मान्छेहरूले लहलहीको पछाडि कुदेका छन्, नयाँ भन्नेको पछि मान्छे कुदेका छन्, करोडौँको ठगी गरिएको छ, सबैतिर सहकारी ठगी गरिएको छ। सातवटा अदालतले छाडेर कारवाही गर्नु हुँदैन, थुन्नु नै पर्दछ भनेर फैसला गरिएको छ। गाली चाहिँ हामीलाई गर्दछन्, ठगी आफू गर्दछन्। त्यस्ताका पछि पनि यस्ता मान्छे कुदेका छन्, त्यो भन्नै नसकिने प्रधानमन्त्री ओलीले भने। उनले इज्जत कमाउन गाह्रो भए तापनि जान धेरै बेर नलाग्ने बताएका छन्। उनले थप भने, तपाईहरूले जुन पार्टी भयो। त्यस्ताको पछि पनि अझै मान्छे लागेका छन्। अलिअलि कस्तो अचम्म, अझै अलमल गरिरहेका छन्। इज्जत कमाउन गाह्रो छ, गुमाउन सजिलो छ। एउटा बदमासी गर्यो भने जिन्दगीभरि बनाइएको इज्जत एकैपटक ध्वस्त हुने प्रधानमन्त्री ओलीले बताएका छन्। उनले आफू नेतृत्वको सरकारले देश विकासको पक्षमा काम गरेको र विकासको लहर ल्याएको भन्दै रवि लामिछानेप्रति उनले आक्रोश पोखेका छन्। दर्शक महानुभावहरू, यता भने दुई पटक राष्ट्रपति भएको व्यक्तिले पार्टीमा समस्या खडा गर्छ भन्ने कल्पना पनि नगरिएको प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले दुई दुई पटक राष्ट्रपति बनाइएको व्यक्ति अहिले आएर पार्टीमा समस्या खडा गरेको बताएका छन्। च्यासलमा आयोजित पार्टी प्रवेश कार्यक्रममा बोल्दै अध्यक्ष केपी शर्मा ओलीले विद्यादेवी भण्डारीप्रति लक्षित गर्दै असन्तुष्ट पक्षको भेला गराएको आरोप लगाएका छन्। पार्टीले दुई दुई पटकसम्म राष्ट्रपति बनायो, त्यस्तो व्यक्ति फर्किएर पार्टीमा समस्या खडा गर्नुहुन्छ भन्ने कुरा पार्टीले कल्पना पनि नगरेको प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। उहाँ आएर पार्टीलाई सहयोग गर्नुपर्ने, एकतामा जोड दिनुपर्ने थियो, तर उहाँले पार्टीका बारेमा नबोल्ने र सङ्गठनमा हारेकाहरूलाई भेला गर्नुभएको छ। उनले भनेका छन्, मदन भण्डारीको अर्को वर्ष आउने जन्मदिन मनाउन पार्टी कार्यालय खोलेको प्रति पनि ओलीले आपत्ति जनाएका छन्। उनले पार्टी विरुद्ध सक्रिय भएर असन्तुष्ट पक्षको भेला गराइरहेको समेत आरोप लगाएका छन्। अध्यक्ष ओलीले नेकपा एमाले कसैको सदस्यता नखोसेको पनि बताएका छन्। पूर्व राष्ट्रपतिले फैसलाको भ्रममा नपर्न पनि आग्रह गरेका छन् र उहाँ विद्यादेवी भण्डारीको सदस्यता पार्टीले खोसेको होइन, राष्ट्रपति हुने बेलामा उहाँले परित्याग गर्नुभएको हो। परित्याग गरेरै राष्ट्रपति हुनु जानु पर्दछ उनले भनेका छन्। सदस्यता छाडेर जानु भएको हो, कर्मचारीलाई झुक्काएर रसिद लिएर त हुँदैन नि। त्यत्रो राष्ट्रपति भएको व्यक्तिलाई कर्मचारीले रसिद काटिदिएको होला, तर त्यसरी लिने होइन, उनले भनेका छन्। अध्यक्ष ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले 2072 सालमै सदस्यता त्याग गरेको बताएका छन्। उहाँले 2072 कार्तिकमै सदस्यता परित्याग गर्नुभएको हो। सदस्यताको माया थियो भने राष्ट्रपति हुनु नजानु पर्ने थियो नि। सदस्यता छोडेर राष्ट्रपति हुन जाने अनि अहिले सदस्यता दाबी गरेर हुन्छ भन्दै विद्यादेवी भण्डारीलाई धम्की दिएका छन्। नभएको सदस्यता नवीकरण हुँदैन, उनले भने। सदस्यताका लागि विद्यादेवी भण्डारी प्रक्रियामा पनि नआएको गुनासो केपी शर्मा ओलीको भनाइरहेको छ। दर्शक महानुभाव, यसैबीच यता केपी शर्मा ओली सरकारको वैधानिकतामाथिको रिटमा कारण देखाउ आदेश जारी भएको छ। 11 गते छलफलका लागि बोलाइएको छ। सत्तारूढ दल गठबन्धनबाट जनता समाजवादी पार्टी जसपा र नागरिक उन्मुक्ति पार्टी नाउपाले समर्थन फिर्ता लिएको एक महिनाभन्दा बढी समय बितिसक्दा पनि प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत नलिएको भन्दै उनको सरकारको संवैधानिक वैधानिकतामाथि प्रश्न उठाउँदै सर्वोच्च अदालतमा रिट निवेदन दायर भएको छ। अधिवक्ता वीरेन्द्र केसीले बुधबार दायर गरेको रिटमा प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले संवैधानिक आधार गुमाइसकेकाले यसलाई कामचलाउ घोषणा गर्न र नयाँ सरकार गठनको प्रक्रिया सुरु गर्न परमादेशको माग गरिएको छ। उक्त मुद्दामा शुक्रबार तोकिएको पेशीमा न्यायाधीश सुनिल कुमार पोखरेलको एकल इजलासले कारण देखाउ आदेश जारी भएको र 11 गते विपक्षीलाई छलफलका लागि बोलाइएको सर्वोच्च अदालतका सहायक प्रवक्ता समेत रहेका उपरजिस्ट्रार निरञ्जन पाण्डेले जानकारी दिएका छन्। दर्शक नेता, नक्कली शैक्षिक प्रमाणपत्रको धन्दा चलाउने कणेल पक्राउ परेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो पार्टीबाट निलम्बन गरेको छ। नक्कली शैक्षिक प्रमाणपत्रको मुद्दामा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका बागमती प्रशिक्षण विभागका संयोजक हरिप्रसाद कणेललाई पार्टीले निलम्बन गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय अनुशासन आयोगले कणेललाई कुनै पनि जिम्मेवारीमा नरहने गरी निलम्बन गरेको छ। हाल आएका सूचनाहरूको आधारमा नेपाल सरकारको आध्यात्मिक कानुन विपरीतका कार्यहरू नक्कली शैक्षिक प्रमाणपत्र छपाईमा संलग्न भनी रूपन्देही जिल्ला प्रहरी कार्यालयबाट पक्राउ गरिएको सूचना प्राप्त आएको भएको हुँदा सो विषयमा प्रहरीको आवश्यक छानबिन र अनुसन्धानका क्रममा सहजता पुर्याउने उद्देश्यका साथै प्रमाणित भएमा अन्य थप कारबाही समेत हुन सक्ने गरी हाल तपाईँहरूले पार्टीको कुनै पनि जिम्मेवारीमा नरहने गरी निलम्बन गरिएको जानकारी गराउँदछौँ। आयोगका कार्यवाहक प्रमुख रमाकान्त रिमालले कणेललाई पठाएको पत्रमा भनिएको छ।
दर्शक महानुभावहरू, यसबीच यता कोरियाको E7 भिसामा श्रमिक पठाउने जिम्मा फेरि म्यान पावरलाई दिने तयारी गरिएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले दक्षिण कोरियाको E7 भिसामा म्यान पावर कम्पनी मार्फत श्रमिक पठाउने कार्यविधि बिउताएका छन्। गणतन्त्र कोरियामा सिपयुक्त श्रमिक पठाउने सम्बन्धी कार्यविधि 2080 दोस्रो संशोधन गर्दै उनले यो व्यवस्था बिउताएका हुन्। भण्डारीले अघिल्लो पटक मन्त्री हुँदा नै यस सम्बन्धी कार्यविधि ल्याएका थिए। चौतर्फी विरोधपछि तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सो कार्यविधि लगायत श्रमिक हित विपरीत ल्याइएका व्यवस्था कार्यान्वयन नगर्न निर्देशन दिएका थिए। डोलप्रसाद अर्याल डीपी अर्याल श्रम मन्त्री भएर आए लगत्तै मन्त्री भण्डारीले गरेको सो व्यवस्था खारेज गरिदिएका थिए। अर्यालले खारेज गरिदिएको उक्त कार्यविधि पहिलो संशोधन भनी यसअघि पनि मन्त्रालयले सार्वजनिक गरेको थियो। यस मन्त्रालयको वेबसाइट मार्फत हटाइएको थियो। यही साल असार 9 गते दोस्रो संशोधन गरी फेरि सार्वजनिक गर्दै मन्त्री भण्डारीले म्यानपावर मार्फत कोरियाको E7 भिसामा श्रमिक पठाउने व्यवस्था बेउताएका हुन्। कार्यविधि अनुसार E7 भिसामा श्रमिक पठाउँदा B2B अर्थात् यहाँका म्यानपावर र कोरियाका रोजगारदाता संलग्न हुनेछन्। यो सँगै अब कोरियाको E7 भिसाका नाममा म्यानपावर कम्पनीहरूले युवाहरूसँग लाखौं रकम असुली गर्ने चिन्ता बढेको विपिन गुरुङ नेतृत्वको NRN NCC दक्षिण कोरियाका उपाध्यक्ष सामराज तिमल सिन्हाले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता देशको स्वतन्त्रतामाथि छिमेकी राष्ट्रबाट भएको हस्तक्षेपको स्वीकार्य नहुने माधव कुमार नेपालले बताएका छन्। दर्शक महानुभावहरू, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले लिपुलेकबाट सीमापार व्यापार गर्ने बारेमा भारत र चीनबीच भएको द्विपक्षीय सम्झौतालाई अस्वीकार गर्नुपर्ने बताएका छन्। पार्टी केन्द्रीय कार्यालयमा आज आयोजित नेकपा एकीकृत समाजवादी पार्टी र विद्रोह नेकपा राष्ट्रिय एकता अभियान एकता सभालाई सम्बोधन गर्दै उनले दुई देशबीच हालै सम्पन्न सम्झौताले नेपाली भूमिमाथिको अतिक्रमण तथा देशको स्वतन्त्रतामाथि छिमेकी राष्ट्रबाट भएको हस्तक्षेप स्वीकार्य नहुने बताएका छन्। मुलुकको सार्वभौमिकता र राष्ट्रिय अखण्डतामाथि थिचोमिचो भएकाले उक्त कार्य विरुद्ध सबै राजनीतिक दलहरू एकजुट हुनुपर्नेमा जोड दिँदै अध्यक्ष नेपालले समस्या समाधानका लागि सरकारले दुवै छिमेकीहरूसँग कूटनीतिक तहमा वार्ता गर्नुपर्ने उल्लेख गरेका छन्। मुलुकको राष्ट्रियता बलियो बनाउन वामपन्थी शक्तिहरूबीचको ध्रुवीकरण अपरिहार्य रहेको बताउँदै उनले आफ्नो पार्टीले अङ्गीकार गरेको नीति तथा कार्यक्रमका कारण मूलधारको कम्युनिस्ट पार्टी भएको दावी गरेका छन्। देशमा विद्यमान सामाजिक विभेद अन्त्य गरी जनतालाई गरिबी पछौटेपनबाट मुक्त गराउन सकिने विचार व्यक्त गर्दै अध्यक्ष नेपालले समुन्नत राष्ट्र निर्माणका लागि समाजवाद कार्यान्वयन गर्नुपर्ने बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता टप एन्ड T20 सिरिजमा नेपाल पाकिस्तानसँग 1 रनले पराजित भएको छ। अस्ट्रेलियामा जारी टप एन्ड T20 सिरिजको अन्तिम खेलमा नेपाल पराजित भएको हो। शुक्रबार बेलुकी भएको खेलमा पाकिस्तान शाहिन्ससँग 1 रनले पराजित हुँदै नेपालले सिरिजमा चौथो हार बेहोरेको छ। जितको लागि 145 रनको विजय लक्ष्य पन्छाएको नेपालले 20 ओभरमा 7 विकेटको क्षतिमा 143 रन मात्रै बनाउन सकेको छ। नेपालको लागि कप्तान रोहित पौडेलले अर्धशतक बनाए। उनले 44 बलमा 6 चौका र 1 छक्काको मद्दतमा 52 रन बनाएका थिए। यस्तै दिपेन्द्र सिंह एरीले 41, आसिफ शेखले 27 र लोकेश बमले 10 रन बनाएका थिए। पाकिस्तानको लागि मोहम्मद वासिम र फासिल आक्रमले 2-2 विकेट लिँदा मोहम्मद सलमानले 1 विकेट लिएका थिए। दर्शक महानुभावहरू, यसैबीच यता न्यायपालिका अहिले गम्भीर सङ्कटमा भएको नेता नारायण काजी श्रेष्ठले बताएका छन्। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले राजनीतिक अस्थिरता मात्र नभई राज्यका अन्य अङ्गहरूको पुनर्संरचना र रूपान्तरण नभएकाले विकास र समृद्धिको गति रोकिएको बताएका छन्। उनी सामाजिक सञ्जालमा लेख्छन्, हाम्रो देशको विकास र समृद्धिको प्रगति तीव्र हुन नसक्नुमा मुख्य जिम्मेवार राजनीतिक क्षेत्रमा देखिएको समस्या हो भन्ने बारेमा धेरै चर्चा भइरहेका छन्। तर साथसाथै यो पनि त्यत्तिकै महत्त्वपूर्ण विषय हो कि राज्यका अङ्ग अङ्गहरूको लोकतान्त्रिक परिवर्तन अनुरूप पुनर्संरचना र रूपान्तरण नहुनु पनि यसका निम्ति जिम्मेवारी रहेको नेता नारायण काजी श्रेष्ठले बताएका छन्। यसैबीच उनका अनुसार विशेष गरी न्यायपालिका अहिले गम्भीर सङ्कटमा फँसेको छ। न्यायको खोजीमा अदालत पुगेको कुनै पनि नेपालीले सम्पर्क पहुँच वा घुस बिना न्याय नपाउने अवस्था छैन, श्रेष्ठले सामाजिक सञ्जाल मार्फत भनेका छन्। उनले अझ गम्भीर रूपमा अदालतलाई राजनीतिक स्वार्थ, बदला र प्रतिशोधपूर्ण पूर्व औजारको रूपमा प्रयोग भइरहेको टिप्पणी गरेका छन्। न्यायाधीशहरूले आफ्ना पदीय वा निजी स्वार्थका निमित्त सरकारको राजनीतिक नेतृत्वसँग इच्छा अनुसार मुद्दा फैसला गरिदिने प्रवृत्ति देखिनु चरम लज्जाको विषय भएको उनले बताएका छन्। दर्शकबिन यसैबीच यता चीन र भारत बीच लिपुलेक मार्ग भएर सीमा व्यापार पुनः खोल्ने सम्झौताको विरुद्धमा नेकपा माओवादी केन्द्र निकट विद्यार्थी संगठन अनेरास्ववियु क्रान्तिकारीले भारतीय दूतावास अगाडि प्रदर्शन गरेको छ। शुक्रबार दिउँसो क्रान्तिकारीले काठमाडौँको लौचौर स्थित दूतावास अगाडि संगठनको विदेश विभागद्वारा विरोध प्रदर्शन गरिएको हो। नेपालको भूमि लिपुलेकलाई व्यापारिक नाका तथा बनाई अतिक्रमण गर्ने भारत र चीनको हस्तक्षेपकारी षड्यन्त्रका विरुद्ध विरोध प्रदर्शन गरिएको महासचिव रोशन मगरले जानकारी दिएका छन्। यसैबीच चीनका विदेश मन्त्री वाङ यी दिल्ली भ्रमणका बेला भदौ 3 गते सीमा व्यापार सम्बन्धमा द्विपक्षीय सम्झौता भएको थियो। दर्शक महानुभावहरू, त्यो सम्झौताले नेपालको चेन हराम गरिदिएको छ। दर्शक महानुभावले, यसैबीच यता समावेशी गणतन्त्रको सपना अरू अधुरो भएको पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको वर्तमान अवस्था त्याग र बलिदानको उपलब्धि भएको पनि बताएका छन्। लमजुङको बेसी सहरमा नेपाल तामाङ धेदुङ जिल्ला समितिको आयोजनामा आयोजित तामाङ समुदायको सांस्कृतिक तथा सङ्ग्रहालय भवनको उद्घाटन समारोहमा भर्चुअल रूपमा प्रमुख अतिथिको रूपमा सहभागी हुँदै आएका अध्यक्ष प्रचण्डले देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गए पनि संविधानले सबै उत्पीडित वर्ग तथा समुदायलाई पूर्ण अधिकार दिन नसकेको पनि बताएका छन्। दर्शकबिन यसैबीच यता राष्ट्रिय सभाबाट नेपाल नागरिकता दोस्रो संशोधन विधेयक पारित भएको छ। राष्ट्रिय सभाले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त नेपाल नागरिकता दोस्रो संशोधन विधेयक सर्वसम्मतिले पारित गरेको छ। राष्ट्रिय सभाको हिजो बसेको बैठकले गृहमन्त्री रमेश लेखकले प्रस्तुत गरेको उक्त विधेयकलाई सभाले पारित गरेको हो। उक्त विधेयक राष्ट्रिय सभाले पुनः सन्देशसहित प्रतिनिधि सभामा पठाउनेछ। विक्रमसम्म 2081 माघ 15 गते गृहमन्त्री रमेश लेखकले प्रतिनिधि सभामा नागरिकता दोस्रो संशोधन विधेयक दर्ता गराएका थिए। उक्त विधेयक 2082 असार 14 गते प्रतिनिधि सभाबाट पारित भएको थियो। त्यसअघि विधेयक माथिको छलफलमा सांसदहरूले उठाएका प्रश्नहरूको जवाब दिँदै गृहमन्त्री रमेश लेखकले आमाको नामबाट पनि नागरिकता बनाउन पाउन सक्ने व्यावहारिक व्यवस्थालाई सुनिश्चित गरेको पनि उल्लेख गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता शिक्षकहरूले फेरि सडकमा आउने भएका छन् र महासङ्घले आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। नेपाल शिक्षक महासङ्घले विद्यालय शिक्षा विधेयकले सहमति अनुरूप सम्बोधन हुन नसकेको भन्दै पुनः आन्दोलन गर्ने भएको छ। शुक्रबार महासङ्घले पत्रकार सम्मेलन गर्दै पहिलो चरणका आन्दोलनका कार्यक्रमहरू सार्वजनिक गरेको हो। नेपाल शिक्षक महासङ्घका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले विधेयक सकारात्मक रहे पनि शिक्षक कर्मचारीका सरोकारका र विगतका सहमतिमा रहेका विषयहरू सम्बोधन हुन नसकेको बताएका छन्। उनले भने केही अन्य विषयहरूमा विधेयक सकारात्मक रहे पनि शिक्षक कर्मचारीका सरकारका र विगतका सहमतिमा रहेका विषयहरू सम्बोधन हुन सकिरहेका छैनन्। अस्थायी प्रकृतिका शिक्षकहरूको स्थायित्वका लागि तोकिएको आन्तरिक पारिश्रमिकको प्रतिशत सहमति 75% आन्तरिक अनुसार नहुनु, गोल्डेन ह्यान्ड्स अन्तर्बाट किटान गरी नतोकिनु, स्थायी शिक्षकहरूको अध्यापिक बढुवाको प्रवर्धन समावेश नहुनु लगायतका विषयमा सम्बोधन नभएको देखिएको छ। दर्शक महानुभावहरू, उनले विद्यालय शिक्षा विधेयक शिक्षामा वर्षौंदेखि बाँकी रहेका समस्या हल गरी उत्पन्न र गुणस्तरीय विद्यालय शिक्षा प्रबन्ध गर्न विद्यालय शिक्षा ऐन चाहिएको भन्दै विगतमा भएका सहभागितामा भएका विषयहरू ऐन मार्फत दर्शक महानुभावहरू अन्तत अगाडि सारिएको छ।
दर्शकबिन, यसैबीच यता गण्डकीका स्वास्थ्य मन्त्रीले प्रचण्ड सहभागी हुने कार्यक्रम नै रद्द गरिदिएका छन्। यो सँगै राजनीतिक विरोध झन पेचिलो बन्दै गएको छ। लमजुङ जिल्ला अस्पतालको विस्तारित सेवा उद्घाटन कार्यक्रमका लागि तयारी अवस्था तथा अन्तिम चरणमा थियो। सोही अनुसार पूर्व प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रमुख अतिथिका रूपमा निम्त्याइएको थियो। कार्यक्रमका लागि सबै निम्तो पत्र पनि पठाइएको थियो, तर अन्तिम समयमा प्रदेश सरकारले अस्पताल विकास समिति नै खारेज गरिदिएको छ। समिति मात्रै खारेज भएन, उद्घाटनको अन्तिम तयारी चलिरहेको उक्त कार्यक्रम नै रद्द गर्न गण्डकीका स्वास्थ्य मन्त्री कृष्ण पाठकले निर्देशन दिएको आरोप लागेको छ, जसका कारण उद्घाटन कार्यक्रमका लागि भनेर शुक्रबार पोखरा आइसकेका पुष्पकमल दाहाल प्रचण्ड काठमाडौँ फर्किन बाध्य भएका छन्। विस्तारित सेवाका रूपमा रहेको बेसी सहर स्थित प्रदेश अस्पतालमा सञ्चालित टेलिमेडिसिन तथा ल्याप्रोस्कोपी दूरबीन प्राविधिबाट शल्यक्रिया सेवा उद्घाटन कार्यक्रम रहेको पनि जानकारी प्राप्त भएको छ। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। देशमा बाढी पहिरोको विटण्ड छ, तपाईँहरूले अत्यावश्यक काम बाहेक बाहिर ननिस्कन आग्रह गरिन्छ। दर्शक महानुभावहरू, उता काठमाडौँमा बाढी र पहिरोले पनि विटण्ड मचाएको छ, यसबारे पनि तपाईँहरू अलि बचेर बस्नुहोला भन्ने आग्रह गरिएको छ। केपी शर्मा ओलीका दुःख जताततै आरोप र आलोचना रहेका छन्। दर्शक महानुभावहरू, माधव नेपाल सहितको गुट नयाँ दलतिर लागे, वामदेव गौतम बाहिरिए, घनश्याम भूषाल आफै बाटो लागे। पार्टी नेतृत्वसँग जति न्यु खोजे पनि भीम रावल कारबाहीबाट जोगिन सकेनन् अनि एमाले केपी शर्मा ओलीको एक छत्र राज भयो, तर अहिले जताततै दुःख देखिएको छ। दर्शक महानुभावहरू, विद्यालय शिक्षा विधेयक विरुद्धमा नेपाल शिक्षक महासंघले दोस्रो चरणको सडक आन्दोलनको घोषणा गरेको छ। विद्यालय शिक्षा ऐन शीघ्र जारी गर्न दबाब दिने उद्देश्यले महासंघले दोस्रो चरणको आन्दोलनको घोषणा गरेको हो। शुक्रबार पत्रकार सम्मेलन गर्दै महासंघले भदौ 9 गतेदेखि देशभर सडक आन्दोलन सुरु गर्ने घोषणा गरेको हो। पत्रकार सम्मेलन मार्फत महासंघले प्रस्तावित शिक्षा विधेयक शिक्षक विरोधी भएको आरोप लगाउँदै विधेयक तत्काल फिर्ता गर्न सरकारसँग माग गरेको हो। यसैबीच बैठकले पूर्व सहमति अनुसार शिक्षा विधेयक अगाडि नबढेको भन्दै भदौ दोस्रो साताबाट आन्दोलन गर्ने निर्णय गरेको महासंघ अध्यक्ष लक्ष्मी किशोर सुवेदीले जानकारी दिएका छन्। आन्दोलनका कार्यक्रमका लागि आन्दोलन परिचालन समितिले खाका तयार गर्ने र राष्ट्रिय समितिले पारित गर्ने उनले जानकारी दिएका छन्। उनले शिक्षा समितिमा विधेयकमाथि के भइराखेको छ भन्ने आफूलाई जानकारी नभएको उल्लेख गर्दै प्रतिनिधि सभामा विधेयक दर्ता भएपछि मात्रै विधेयकले सम्बोधन गरेका विषयको आकलन गरिने पनि जिकिर गरेका हुन्। दर्शक महानुभावहरू, तर यता भने सडकमा बोर्डिङका स्कुल बस पनि उतारिएका छन्। दर्शक महानुभावहरू, यता निजी विद्यालयले विद्यालयका बस सडकमा उतारेका छन्। आन्दोलनको दोस्रो दिन स्कुल बसमा कालो ब्यानर टाँसेर चक्रपथ सडक परिक्रमा गरिएको तथा देशभर आन्दोलन गरिएको छ। उनीहरूले आज बिहान 11 बजेबाट देशभरका विद्यालयहरूका सवारी साधन कालो ब्यानर टाँसी विद्यालय नजिकैका चोकमा उतारेका थिए। यसैबीच साथै प्रति घण्टा 20 किलोमिटरको गतिमा बिस्तारै नगर परिक्रमा गर्ने उनीहरूले समेत बताएका छन्। दर्शक महानुभावहरू, यता भने विद्यालय शिक्षा विधेयकको प्रतिवेदन प्रतिनिधि सभामा पेश भएको छ। शुक्रबार प्रतिनिधि सभाको बैठकमा प्रतिनिधि सभा अन्तर्गतको शिक्षा विज्ञान तथा प्राविधिक समितिका सभापति अमरबहादुर थापाले विधेयकको प्रतिवेदन पेश गरेका हुन्। प्रतिवेदन पेश गर्दै सभापति थापाले सरकारवाला सबै पक्षसँग औपचारिक तथा अनौपचारिक रूपमा छलफल गर्दै विधेयकलाई समृद्ध बनाइएको बताएको छ। समितिले बिहिबारको बैठकबाट विधेयक पास गरेको थियो। सभापति थापाले लामो समयपछि परिवर्तन हुन लागेको ऐनले विद्यालय शिक्षाको क्षेत्रमा उल्लेख्य सुधार हुने विश्वास व्यक्त समेत गरेको जानकारी प्राप्त भएको छ। सभामा पेश भएको उक्त विधेयकमा प्रतिपक्षी दलहरू नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा, राष्ट्रिय प्रजातन्त्र पार्टीले फरक मत राखेका छन्। माओवादी केन्द्रले निजी विद्यालयले प्रदान गर्ने छात्रवृत्ति सम्बन्धी व्यवस्था संसदीय उपसमितिको प्रस्ताव अनुसार गर्नुपर्ने लगायत 5 बुँदे फरक मत राखेको बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले पूर्ण छात्रवृत्ति आवास सहितको व्यवस्था हुनुपर्ने लगायत तीन फरक बुँदा मत राखेको छ भने राप्रपाले निजी विद्यालयलाई गैर नाफामूलक बनाउने भन्नेमा फरक मत राखेको जानकारी प्राप्त भएको छ।
दर्शक महानुभावहरू, यसैबीच यता सरकार जनताको आवाज सुन्न भन्दा अपराधमा मुछिएकाहरूको बचाउमा लागेको सांसद डाँगीले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारले आफूहरूको बहिष्कारलाई लोकतन्त्र विरोधी भनेर चित्रण गर्न खोजेको भन्दै आपत्ति जनाएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद निशा डाँगीले सांसद बहिष्कार संविधान विरोधी अभ्यास नभएको बताएका छन्। उनले भनिन्, हाम्रो बहिष्कार लोकतन्त्रभित्रको असहमतिको औपचारिक शैली हो। यो विगतमा आज सत्तामा बसेकाहरूले पटक पटक प्रयोग गरेका छन्। हाम्रो आन्दोलन र बहिष्कार सरकारको खबरदारी गर्ने र जनताको आवाजलाई प्रतिनिधित्व गर्न लागि उनले बताएका हुन्। लोकतन्त्र भनेको संख्याको बलमा सरकार चलाउने नाम होइन, प्रतिपक्षको कुरा सुन्ने पर्दछ र सांस्कृतिक नै लोकतन्त्र हो भन्ने बिर्सिनु नहुने उनले बताएका छन्। उनले सरकार जनताको आवाज सुन्न भन्दा पनि अपराधमा मुछिएकाहरूको बचाउमा लागेको आरोप लगाएका छन्। 2 महिनादेखि आफूहरूले मानव बेचबिखन विरुद्ध आवाज उठाइराख्दा पनि परिणाम शून्य भएको समेत उनले बताएका छन्। दर्शक महानुभाव, यसैबीच यता भारत सरकारले नेपालका दुई जलविद्युत आयोजनाबाट उत्पादित थप 80 मेगावाट विद्युत खरिदका निमित्त सहमति प्रदान गरेको छ। भदौ 5 गते बिहिबार भारतले मेवा खोलाको 48.5 र कावासोती हाइड्रोपावरको 31.04 मेगावाट बिजुलीका निमित्त अनुमति प्राप्त गरेको नेपाल विद्युत प्राधिकरणले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता सर्वोच्च अदालतको फैसला, दाइजो र बकस पत्रमा पनि सौतेनी छोराको हक लाग्ने, सौताका सन्तानमाथि विभेद अमान्य हुने बताइएको छ। नेपाली समाजमा कुनै बालबालिकालाई हेला र होचाइको व्यवहार भयो भने सौतेनी सम्बन्ध जोड्ने गरिन्छ। अझ छोराछोरीको लागि सौतेनी आमाको सामाजिक सम्बन्धमा शत्रुभन्दा पनि टाढाको दृष्टिमा राखिन्छ। पछिल्लो केही साता यता बहुविवाहका कारण जन्मिएका छोराछोरीहरूको बिचल्ली भयो, यसलाई कानुनी मान्यता दिनुपर्छ भन्ने चर्चा पनि चलेको छ। सरकारको कानुनी मस्यौदा गर्ने कानुन मन्त्रालयले नै बहुविवाहलाई मान्यता दिने गरी कानुन संशोधनको प्रस्ताव गरिरहेको यो समयमा सर्वोच्च अदालतले सौतेनी आमाले सौतेनी सन्तानप्रति निभाउनु पर्ने अंश हक दायित्वको विषयमा महत्त्वपूर्ण फैसला गरेको छ। दर्शक महानुभावहरू, सर्वोच्च अदालतका 3 जना न्यायाधीश नकुल सुवेदी, टेकप्रसाद ढुङ्गना र बालकृष्ण ढकाल सम्मिलित पूर्ण इजलासले 2081 चैत 21 गते सौतेनी आमाको पनि साझेदार आमा सरह अंश हक दिने दायित्व हुने व्याख्या गरेको छ। आफ्नो पेटबाट जन्मिएको होइन भनेर अंश दिन्न भन्न अब उनीहरूले नपाउने भएका छन्। दर्शक महानुभावहरू, यसैबीच रविको साथ पुष्पकमल दाहाल प्रचण्डले खोजिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने गत वर्ष कार्तिकमा पक्राउ पर्दा माओवादीभित्र दुई धार थियो। एउटा पक्ष थियो पक्राउको विरोध गर्नुपर्दछ, अर्को पक्ष चुपचाप बस्नुपर्दछ। लगत्तै माओवादीले सरकार विरुद्ध खबरदारी अभियान थाल्दा पनि रविको पक्राउबारे माओवादी औपचारिक रूपमा बोलेन।